साथीहरू, दृश्य रहेको छ झापा जिल्लामा अवस्थित रहेको हल्दिबारी गाउँपालिका। अन्य गाउँपालिकाका बडे बडे भवनहरूमाझ यो भने साना साना भवनहरूबाट निर्मित यो पालिकाको व्यवस्थापकीय पक्ष कस्तो रहेको छ, यसका उपाध्यक्षका स्वकीय सचिवज्यूबाट म जानकारी लिने प्रयास गरिरहेको छु। साथै रहनुहोला।
सचिवज्यूको सामिप्यता प्राप्त भएको छ। अब दृश्यतर्फ र जानकारीतर्फ म अगाडि बढ्ने प्रयास गर्नेछु। परिचयसँगै हामी जोड्दै अगाडि बढ्नेछौँ। सर, परिचयको लागि आग्रह गरेँ।
नमस्कार, म पङ्कज आचार्य, यहाँ हल्दिबारी गाउँपालिका उपाध्यक्षज्यूको निजी स्वकीय सचिव।
अच्छा सर, अब हामी यसको दृश्यलाई जानकारीको लागि आग्रह गरेँ सर। मैले।
हस्, आउनुहोस्। यो उपाध्यक्षज्यूको कक्ष हो।
हजुर।
उपाध्यक्षज्यूको कक्षमा चाहिँ हामीसँग मेन उपाध्यक्षको ज्यूको मातहतमा आउने भनेको न्यायिक इजलास हो।
हजुर।
हजुरलाई न्यायिक इजलास भ्रमण गराउँछु म। यो चाहिँ हाम्रो न्यायिक इजलास हो।
अच्छा।
यहाँ चाहिँ विभिन्न किसिमका मुद्दा मामिलाहरू आइरहेको छन्।
हजुर। हजुर।
स्पेसली चाहिँ यहाँ आउने भनेको चाहिँ झै झगडा, जग्गा किचलो, त्यस्तै सानोतिनो आउँछन्, ठुल्ठुलो त आउँदैनन्, त्यही आउँछन्।
हजुर। हजुर।
र हामीले यो सेटअप चाहिँ अदालतकै जस्तो सेटअप गरेर राखेका छौँ, जहाँ चाहिँ बिचमा चाहिँ न्यायिक समितिको संयोजक बस्नुहुन्छ र दायाँ बायाँ चाहिँ समितिका सदस्यहरू बस्नुहुन्छ र यहाँ हामी चाहिँ पीडित र पीडक पक्षहरू हुन्छन् र यहाँ छलफल चलाइन्छ यहाँनिर।
हजुर। छलफल। यो चाहिँ केन्द्रीयदेखिको मोडल हो र उपाध्यक्षज्यूले चाहिँ न्यायिक समिति हेर्ने प्रणाली होइन?
हजुर हजुर।
ल, अगाडि बढौँ हामी।
त्यसको लागि चाहिँ हामीले यो बनाउनुको कारण पनि के छ भनेदेखि चाहिँ यहाँ चाहिँ ग्रामीण भेगबाट आउनुहुन्छ, अलि मेन त कति त वृद्ध वृद्धा पनि हुनुहुन्छ, अलि अशिक्षित टाइपको पनि हुनुहुन्छ।
हजुर। हो।
उहाँहरूलाई चाहिँ मिनी अदालत जस्तै हामीले सेटअप दिएको छौँ, ताकि फर्दर उहाँ चाहिँ यहाँबाट चाहिँ अदालत जानुपर्ने भयो भने चाहिँ उहाँहरूको यहीँबाट कन्फिडेन्स बुस्ट भएको हुन्छ, उहाँ गएर चाहिँ उहाँहरू चाहिँ नर्भस हुनु हुँदैन।
अच्छा। हुँदैन।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो सेटअप बनाएको छौँ, अदालतकै दिएको छौँ।
मोडालिटी चाहिँ अदालतकै दिएको छ।
यो चाहिँ सायद हामीहरूको यस्तो अरू ठाउँमा छैन पनि होला सायद, जहाँसम्म मलाई लाग्छ।
हो। ल सर, अगाडि।
आउनुहोस्, अब उपाध्यक्षज्यूको कक्षमा जाउँ।
कार्यकक्ष।
उपाध्यक्षज्यू चाहिँ अहिले बाहिर हुनुहुन्छ, स्वास्थ्यमा समस्याको कारणले आराम गर्दै हुनुहुन्छ।
हजुर।
यो उपाध्यक्षज्यूको कार्यकक्ष भइहाल्यो। यहाँभन्दा पहिले चाहिँ हाम्रो डम्बरबहादुर गिरी हुनुहुन्थ्यो, अहिले चाहिँ लक्ष्मीदेवी मैनाली हुनुहुन्छ यो कार्यकालमा चाहिँ।
अच्छा।
यो चाहिँ हाम्रो प्रशासनिक भवन हो। यहाँनिर सबै कार्यालयहरू चाहिँ यहीँ छन्। हाम्रो IT शाखा, प्रशासन शाखा, भूमि अनि स्वास्थ्य अनि महिला बालबालिका, जिन्सी सबै यही भवनमा चाहिँ सबै कुरा छ।
हजुर। अच्छा।
अहिले चाहिँ भूमिको पनि आएको छ हामीहरूसँग।
हजुर, सूचना।
यो चाहिँ माथिबाट आएको भूमिको चाहिँ भूमि आयोग चाहिँ जिल्लाबाटै खटाउनु भएको कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ कस्तो टाइम पऱ्यो भने हामीहरूको चाहिँ सबै प्रायः स्टाफहरू चाहिँ खाजा खाने टाइम हो यो।
अच्छा, ठिक छ।
खाजा खाने ब्रेकमा हुनुहुन्छ, 1:30 बजीदेखि 2 बजीसम्मको हो। IT कोठा यता छँदैछ,
हजुर।
यो आइटीको कोठा भइहाल्यो।
हजुर।
हामीहरूको सर्भर रुम यहाँभित्र छ।
हजुर।
यहीँबाट सबै स्कुलहरू, हल्दीबारीभरिको स्कुलहरू, प्रशासनिक भवनहरूको चाहिँ इन्टरनेट कनेक्सनहरू, सिसिटिभीको डाटाबेसहरू सबै यहीँ हुन्छ हामीहरूको, यहीँबाट कमान्डिङ हुन्छ।
यहीँबाट कमान्डिङ हुन्छ।
किनकि हामीहरूले सबै स्कुलहरूमा चाहिँ सामुदायिक स्कुलहरूमा चाहिँ हामीले सिसिटिभी पनि जडान गरेका छौँ, ताकि हरेक अभिभावकहरूले चाहिँ घरबाटै बसेर चाहिँ मोनिटर गर्न सक्नुहुन्छ भनेर चाहिँ यसको सबैको कन्ट्रोल चाहिँ यहाँबाट हुन्छ हामीहरूको।
हजुर। अच्छा।
यो हामीहरूको स्वास्थ्य शाखा भइहाल्यो।
हजुर।
यहाँ पनि अब खाजा खाने टाइम भनेको चाहिँ खाजा खाने टाइम हो।
ठिक छ। त्यस्तै बेला यो
यो चाहिँ हामीहरूको भौतिक पूर्वाधारको शाखा भइहाल्यो। यता हाम्रो
योजना शाखा।
योजना शाखा हुनुहुन्छ, योजना शाखा प्रमुख।
अच्छा सर, नमस्कार। सर, सबै खाजा खाने टाइम हुँदा हजुर चाहिँ फेरि सेवामै हुनुहुन्छ।
ए के खाजा के छ र, कहिलेकाहीँ हामी प्रायः म चाहिँ घरबाट खाजा लिएर आउँछु, अर्ग्यानिक, बाहिरको होइन, 5 मिनट सकिन्छ, आफ्नो काम गरेर केही छैन।
हजुर। अच्छा। ए हजुर। ए सर, विभागीय विषयमा काम गर्न सहजै छ सर।
एकदम सहज छ हल्दिबारी गाउँपालिकामा, अत्यन्तै सहज छ, राम्रो छ, समन्वय छ, कुनै समस्या छैन। हामीले एकदम उदाहरणीय नमुना काम गरेका छौँ, केही काहीँ एउटा गुनासो आयो भने हामी त्यो गुनासोलाई सिधै एक्सेप्ट गर्न, स्वीकार गर्न तयार छौँ। हामी उहाँको गुनासोलाई सुन्न तयार छौँ,
विकास निर्माणका यात्राहरू अब नयाँ यात्रातर्फ प्रवेश गर्दैछ, होइन सर?
प्रवेश गर्छौँ। छोटो समयमा र कम पुँजीमा पनि हाम्रो हल्दीबारी गाउँपालिकामा राम्रो कामहरू भइरहेछ। यो अब हामीले भन्नुभन्दा पनि अब हेरेर आफै भोगेर पनि जाने थाहा हुने कुरा हो, अनुभव गर्ने कुरा हो, होइन। त्यही त अब हामीले चाहिँ सेवा प्रवाहमा चाहिँ कर्मचारीबाट चाहिँ कतै काहीँ पनि झगभग गरेर फाइल अड्काउने, गलत नियतले चाहिँ काम गर्ने अथवा रोक्ने कुनै काम कुनै शाखाबाट भयो भने हामी त्यसलाई चाहिँ एकदम त्यो चाहिँ हामी त्यो कहाँ भएको छ हामी हेर्न सक्छौँ, त्यसलाई चाहिँ च्यालेन्जको रूपमा हामी लिन सक्छौँ।
एकदम। ल सर, चुस्त दुरुस्त र सेवामा निरन्तर यहाँहरूका पवित्र पाइलाहरू अगाडि बढुन्, शुभकामना पनि छ।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि। हस्।
यहाँ हाम्रो प्राविधिक साथीहरू यहाँ हुनुहुन्छ,
ए सबै
सबैजना यहीँ हुनुहुन्छ। शाखा
सरहरू सबैलाई नमस्कार है। मिडिया गाउँ बेसीबाट।
अन्तर्गत हाम्रो हुलाकको कार्यालय पनि यहीँ छ।
अच्छा,
पहिले चाहिँ थिएन, यो अर्को ठाउँमा थियो र अहिले चाहिँ यहाँ आउनुभएको छ, यहीँ छ।
यही शिक्षा शाखा प्लस हुलाकको कार्यालय।
हजुर,
दिने यो झापा असाध्यै मनकारी। हो सरललाई साथ दिने यो झापा असाध्यै मनका।
उहाँ चाहिँ शिक्षा शाखा प्रमुख हुनुहुन्छ।
हजुर, हामी यहाँ शिक्षा शाखा प्रमुखज्यूसँगको यो कार्यकक्षतर्फ अगाडि बढिरहेका छौँ। शाखा प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
परिचयसहित कस्तो चल्दैछ शिक्षा शाखा, शिक्षाको यात्रा है, जो चाहिँ सबै विकास मध्येको मेरुदण्डको रूपमा चाहिँ शिक्षालाई लिन सकिन्छ।
हजुर
शिक्षा नै मेन दीप, विकासको दीप प्रज्वलनको प्रमुख पाटो मानिन्छ।
हजुर
कस्तो चल्दैछ परिचयसहित बताइदिनु।
नमस्कार, म जनककुमारी राई, घर उदयपुर।
हजुर,
यस हल्दिबारी गाउँपालिकामा म 2076 साल माघ 16 गतेदेखि नियमित कार्यरत छु।
अच्छा, हजुर
अब हजुरले भने जस्तै शिक्षा विकासको हरेक विकासको मेरुदण्ड अघि भनिसक्नुभयो यहाँले है।
हजुर,
त्यो हिसाबले हाम्रो हल्दिबारी गाउँपालिकाले स्थानीय सरकारले चाहिँ शिक्षा र स्वास्थ्यलाई हाम्रोमा एकै नम्बरमा राखेको छ।
अच्छा,
त्यही हिसाबले चाहिँ शिक्षामा लगानी पनि राम्रै गरिराख्नु भएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहकै पहिलो चाहिँ शिक्षा र स्वास्थ्यलाई नै मानेको कारणले गर्दाखेरि चाहिँ त्यही आधारमा बजेट पनि छुट्याइराखेका छौँ।
हजुर,
कार्यक्रमहरू पनि राम्रै चलिरहेछ। अब 81-82को लगभग सकिसक्यो, 82-83को सुरुवात हुने क्रममै छ।
द्रुत हजुर। अब शिक्षा प्रमुखज्यूको हैसियतले नि एउटा एकछिनलाई निस्वार्थ रूपमा एउटा सामान्य नागरिक भएर यहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु।
हजुर हजुर हजुर
नेपालको शिक्षा नीति कतिको जीवन उपयोगी होला भन्ने लाग्छ, जो आज डिग्री पढेको नागरिकले होइन, एउटा छोराले या छोरीले चाहिँ गाउँघरका छिमेकीका विवादमा एउटा न्यायिक समितिमा निवेदन लेख्न लायो भने उहाँले त्यो चाहिँ सम्भव छैन, उहाँले लेख्न भाती पिराउनुहुन्न है।
हजुर हजुर
यस्ता धेरै विषयहरू छन् जो प्राविधिक शिक्षाका कारण आज वैदेशिक रोजगारमा जानेको लर्को पनि चलेको छ।
हजुर।
निष्पक्ष रूपमा एउटा शिक्षा प्रमुख भएको हैसियतले नेपालको केन्द्रीय सरकारलाई शिक्षा नीतिमा परिमार्जित अथवा परिवर्तित यात्रामा लानुपर्छ या पर्दैन, के लाग्छ निष्पक्ष ढङ्गले भन्दा?
होइन, यस्तो अब शिक्षा नीति नै नराम्रो त भन्न मिल्दैन होइन।
हजुर,
अब किन भन्दाखेरि केन्द्रीय सरकारमा बसेका जति पनि हाम्रो विद्वान साथीहरू हुन्छ, विज्ञहरूले निर्माण गरेको नीतिलाई नराम्रो त भन्न मिल्दैन।
मिल्दैन।
अब यहाँले भने जस्तो न्यायिक समितिमा केही निवेदन दिनु पर्यो भने
कतिको व्यवहारिक छ?
लेख्नै नजान्ने भन्ने कुरा त हाम्रोमा त्यति देखिएको छैन। तर यहाँ त्यसको मतलब फेरि 100% सबै लेख्न जाने छ भन्ने पनि कतिमा चाहिँ देखिँदैन कि त्यो चाहिँ वास्तवमा सत्य कुरै हो।
हजुर
तपाईँको तल्लो लेभल जुन चाहिँ अहिले एकीकृत पाठ्यक्रम 1 देखि 3 सम्म चलिआएको छ। अब एकीकृत पाठ्यक्रमको कारणले गर्दाखेरि चाहिँ 1 देखि 3 सम्म तपाईँको हिजोको जस्तो पढाउने शैलीमा पनि फरक पार्ने अनि यता चाहिँ तपाईँको परीक्षामा पनि फरक पार्ने। अहिले जुन चाहिँ चारवटा ग्रेड छ नि, चारवटा वर्ग, त्यो गरेपछि चाहिँ उनीहरूले चाहिँ 4मा पुग्ने, त्यसरी नै 5मा पुग्ने भन्ने चाहिँ अहिले छ।
हजुर, वर्ग
त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के देखिएको छ भने हामीले पनि यसो हेर्दै गर्दाखेरि चाहिँ रियलमा चाहिँ तपाईँको कतिपय उसमा चाहिँ स्कुलहरूमा चाहिँ हेरिन्छ 1 देखि 3 सम्ममा चाहिँ जुन तरिकाले इभ्यालुएसन गरेर चाहिँ 1 देखि 3 सम्मको बच्चाहरूलाई पुर्याउनु पर्ने हो, त्यो चाहिँ 4 देखि माथि आउँदाखेरि कतिले चाहिँ नामै लेख्न नआउने भन्ने पनि गुनासो पनि आएको छ। र हामीले पटक पटक एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम पनि दिइरहेछौँ।
हजुर,
र तपाईँको जग बलियो भयो भने माथि पनि बलियो हुँदै जाने हो।
घर बलियो।
त्यो कारणले गर्दाखेरि पनि हो कि जस्तो चाहिँ हामीले पनि महसुस गरेकै छौँ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ निवेदन लेख्नेदेखि लिएर तल्लै तहदेखि व्यावहारिक रूपमा पनि हामीले अलिक फोकस गर्न सके चाहिँ अझ सुनमा सुगन्ध हुन्छ कि जस्तो लाग्छ।
व्यावहारिक शिक्षा चाहियो अगाडि बढ्नु हो। हुन्छ हुन्छ। ल त जानकारी गराइदिनु भयो र अबका दिनमा जीवन उपयोगी शिक्षामा नेपाल सरकार पनि लागोस्, यहाँहरूको राष्ट्र सेवा पनि त्यसमै खर्चिँदा चाहिँ योग्य सक्षम दक्ष नागरिक बन्न हामी सफल हुनेछौँ।
हजुर हजुर, हस्, thank you, हस्, धन्यवाद, हस्।
हजुर, हस्। अहिले यो हल्दिबारी गाउँपालिकाको यो परिसरभित्र नि सबै विभागीय विषयहरू देखियो होइन, यो कतिको भूगोलमा स्थापित छ र यहाँ के के छ सर? यो देखिएको पशुपक्षी तथा मत्स्य विकास शाखालाई पनि हामी अगाडि देखिरहेका छौँ, कृपया बताइदिनु।
हजुर, यो हाम्रो हल्दिबारी गाउँपालिका चाहिँ लगभग 1 बिघा 17 कट्ठाको क्षेत्रफलमा फैलिएको छ। यसैभित्र हाम्रो सम्पूर्ण प्रशासनिक भवनदेखि लिएर अस्पताल, हल्दिबारी आधारभूत अस्पताल भनेर पनि हामीले चलाइरहेका छौँ र हालसालै सञ्चालनमा आएको पशु तथा मत्स्य विकास शाखा पनि हामीहरूसँग यहीँनिर छ।
हजुर
हामी अब यहाँ त्यहीँ भ्रमण गर्न जाँदैछौँ। क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको बाहुलीबाट उद्घाटन भएको हो।
हजुर,
अनि अब भित्र हामी जाउँ भ्रमण गर्नलाई। शाखा प्रमुख यहाँनिर हुनुहुन्छ।
अच्छा,
यो हाम्रो पहिले अस्पताल यो देखाउँ पहिले, त्यस पछाडि जाउँ न।
हजुर
हामीहरूको प्रयोगशाला ल्याब यहाँ छ हस्पिटलको, सम्पूर्ण ल्याब परीक्षणहरू पशु सम्बन्धी सबै कुरा यहाँनिर हुन्छ।
हजुर, ए अच्छा,
अनि प्राविधिक फाँट यता छ, प्राविधिक फाँट यहाँ छ, यहाँ कर्मचारी एकजना हुनुहुन्छ।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
कस्तो चल्दैछ पशुपक्षी मत्स्य विकास शाखाको सेवाहरू आम नागरिक माझमा वर्तमानमा के कस्ता गतिविधिहरू सञ्चालन गर्नुभएको छ, परिचयसहित अलिकति जानकारी गराइदिनु।
नमस्ते, म चाहिँ सानुमाया श्रेष्ठ, हल्दिबारी गाउँपालिकाको पशुपक्षी शाखामा कार्यरत छु।
हजुर
मेरो घर चाहिँ बिर्तामा हो।
हजुर।
हाम्रो पशुपक्षी शाखाले चाहिँ हालसम्म अघिल्लो वर्षको कार्यक्रमहरूमा चाहिँ यो पशु उपचार सेवा हामीले शाखा लगायत 5वटा वडा कार्यालयहरूबाट उपचार सेवाहरू दिइराखेका छौँ। सँगसँगै कृत्रिम गर्भाधान अनि प्रयोगशाला परीक्षण लगायतका अब पशु पोषण प्याकेज वितरण भनेर कृत्रिम गर्भाधानबाट जन्मेको अथवा सुत्केरी भएको गाई भैँसीहरूलाई चाहिँ पोषण प्याकेज वितरणहरू गरिराखेका छौँ।
कृषि जीवनका सहभागी कृषक दाजुभाइ दिदीबहिनीहरू कतिको उत्साहित छन् यो विषयमा?
अब कृषि र पशु भनेको चाहिँ परापूर्व कालदेखि नै किसानहरूको लागि नभई नहुने आवश्यक कुराहरू भएकोले गर्दा र यहाँको चाहिँ ग्रामीण जीवन पनि भएकोले गर्दा उहाँहरूको अन्त जे जे गरे पनि पहिलो प्राथमिकता भनेको कृषि र पशुमा नै हुन्छ।
हजुर
त्यसले गर्दाखेरि पनि अब पहिला पहिला चाहिँ उहाँहरूले यही सेवा लिनको लागि भद्रपुर जानु पर्थ्यो।
हजुर
खाजा सामान बोकेर चाहिँ उहाँहरू भद्रपुर पशुहरूलाई लिएर जानुहुन्थ्यो। अब त्यो स्तरको सेवा चाहिँ उहाँहरूले आफ्नै घर आँगनमा पाउँदाखेरि पक्कै पनि उहाँहरू सन्तुष्ट त हुनुहुन्छ नै।
हजुर
अब सँगसँगै हल्दिबारी गाउँपालिकाले चाहिँ पशुबाट चाहिँ उहाँहरूलाई धेरै नै सहयोगहरू चाहिँ सहज रूपमा पुर्याइराखेको छ। जस्तो अब उपचारको सेवाहरू भयो वार्ड वार्डमा, अनि यो नस्ल सुधारको कार्यक्रमहरू, सँगसँगै बिमाको कार्यक्रमहरू पनि चलिराखेको छ। त्यसले गर्दाखेरि आफ्नो पशुहरू अब चार खुट्टे धन गन्दै नगन भन्ने उखानै छ होइन।
हजुर,
अब त्यस्तोमा पनि हामीले चाहिँ बिमाको सुविधाहरू दिएर उहाँहरूको भइपरि आउने जोखिमहरूलाई पनि केही हदसम्म कम गरिराखेका छौँ।
राहत काम गरिरहन्छ है।
त्यसले गर्दा पनि सन्तुष्ट चाहिँ हुनुहुन्छ।
जानकारी गराइदिनु हो। यहाँहरूका कार्यक्रमहरू निरन्तर जनप्रिय बन्दै अगाडि बढुन्, शुभकामना छ।
धन्यवाद।
ल, यो चाहिँ हामीहरूको कृषि शाखा र बर्थिङ सेन्टर हो, जुन चाहिँ हाम्रो गाउँपालिका आधारभूत अस्पतालको मातहतमै आउँछ।
हजुर हजुर हजुर।
जाउँ भित्रै हेरौँ।
प्रस्तुति।
यो प्रसुति गृह हो यो, होइन?
हजुर
डक्टर गइसक्नुभयो, डक्टरको 3 दिनको टाइम हुन्छ यहाँनिर।
हजुर।
यो भइहाल्यो। हामीहरूको बर्थिङ सेन्टर पनि यहाँ सुविधा सम्पन्न बर्थिङ सेन्टर पनि छ हामीसँग, यहीँ देखाउन सक्नुहुन्छ तपाईँ।
अच्छा, सानो सानो हस्पिटलै पो व्यवस्थापन त राम्रो रहेछ है।
बर्थिङ सेन्टर यहाँ छ। उतापट्टि यो चाहिँ पहिले हामीहरूको स्वास्थ्य चौकीमा थियो, तर त्यहाँ चाहिँ डक्टरको प्रत्यक्ष निगरानीमा नहुने कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले डक्टर जहाँ छ हस्पिटल त्यहीँ छ, त्यहीँनिर लिएर आएको होइन भने चाहिँ पहिले यो स्वास्थ्य चौकीमा थियो, चलि त राखेको थियो, तर पनि हामीहरूले चाहिँ अझ यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ यहाँ ल्याएको।
हजुर। ए, यहाँ ल्याइयो।
हाम्रो कृषि शाखामा अब कोही हुनुहुन्छ कि हुनुहुन्न खाजा खाने? यो कृषि शाखा कोही हुनुहुन्न अहिले खाजा खाने आउनुहोस्।
ठिकै छ, खाजा खाने टाइम आएन।
हामीहरू त्यस्तै समयमा आएको छौँ कि
ठिक छ सर। यस।
छौँ।
हजुर।
भित्रैबाट अवलोकन गरौँ। यो चाहिँ हल्दिबारी आधारभूत अस्पताल, इमर्जेन्सी यहाँनिर छ।
अच्छा, आकस्मिक कक्ष। ए
यो चाहिँ हामीहरूको इमर्जेन्सी कक्ष हो।
अच्छा।
ब्रिफ गरिदिनुहुन्छ अलिकति अस्पतालको बारेमा, उहाँ हुनुहुन्छ नि त। यो इमर्जेन्सी भइहाल्यो।
हजुर
वार्ड यता छ, बिरामीहरू हुनुहुनेछ। यता पनि छ एउटा कक्ष,
सर, यो
15 शैय्याको हो। यहाँ पनि छ, एकजना बिरामी हुनुहुन्छ, आउनुहोस्। इसिजी यहाँ छ। हामीहरूको प्रयोगशाला पनि छ। प्रयोगशालामा सम्पूर्ण किसिमका ल्याब सम्बन्धी सबै कामकाज हुन्छ त्यहाँनिर।
सर यो प्रतीक्षालय हो?
प्रतीक्षालय हो, पालो कुर्दै बस्नुभएको छ।
ए
यहाँ चाहिँ ओपिडी कक्ष हो। हाम्रो यहाँ चाहिँ डक्टर हुनुहुन्छ एकलव कुमार यादव, आउनुहोस् देखाउँछु।
ए व्यस्त हुनुहुन्छ।
व्यस्तै हुनुहुन्छ।
ठिक छ, व्यस्त हुनुहुन्छ।
डाक्टर साहब नमस्कार।
डाक्टर साहब नमस्कार।
नमस्कार।
व्यस्त हुनुहुन्छ डाक्टर साहब मानव सेवामा?
अलिकति व्यस्तै छु, बिरामी पनि चाप पनि बढिरहेछ।
ए हजुर।
अहिले मेन सिजन पनि छ नि त, सिजनल फ्लू जस्तो छ चारैतिर, त्यसले रुगा खोकीहरूको बिरामी धेरै छ, डायरियाको बिरामी धेरै छ।
अच्छा। हजुर हजुर हजुर।
अनि तपाईँको के छ भने ह्युमिडिटी बढी छ, त्यसले गर्दा तपाईँको के छ भने घाउ खटिराहरू होइन, ऱ्यासेसहरू लिएर पनि धेरै आइरहेछ कि अहिले बिरामी।
अच्छा डाक्टर साहब, यो मानवीय सेवामा लागेको कति वर्ष भयो हजुर?
म लगभग 18 वर्ष भएछ, 18 वर्षदेखि हजुर वीर हस्पिटल काम गरेँ, हजुर काठमाडौँ, त्यसपछि मेची अञ्चल अस्पताल, कञ्चनजङ्घा हस्पिटल, अनि तपाईँको त्यसपछि तपाईँको मैले यहाँ अहिले बिर्ता सिटीमा पनि शनि शनिबार छु र यहाँ काम गरिरहेको छु।
18 वर्षको यात्रा पार गर्यो है? अच्छा, काठमाडौँ। यहाँ हल्दीबारीको स्थानीय सरकारबाट व्यवस्थापकीय पक्ष कस्तो छ डाक्टर साहब?
एउटा कुरा मैले यहाँ लगभग लगभग धेरै जिल्ला पनि घुमेको छु कि तपाईँको के छ भने यहाँ जुन छ यहाँ जतिको फ्रिडम अन्त कतै छैन।
हजुर
जस्तै राजनीतिक दबाब हुन्छ नि त अब कर्मचारीहरूलाई, मलाई त्यस्तो फिलिङ भएको छैन, अरूलाई अब के हो, सहज छ, एकदम सहज छ, धेरै सहज छ।
हजुर हजुर। काम गर्न सहज छ एकदमै है। डाक्टर साहब, अहिले दिनमा कति जस्तो सेवाग्राहीहरू हजुरको सामिप्यमा?
बिरामी एभरेज 200देखि 300सम्म छ, 200देखि 300सम्म छ।
ल त डाक्टर साहब, सेवामा तल्लीन रहनु भएको छ, धन्यवाद, नमस्कार है त।
साथीहरू, यो दृश्य रहेको छ झापाको हल्दिबारी गाउँपालिका, जसको व्यवस्थापकीय पक्ष सबै शाखाहरू एउटै थलोमा र सेवाग्राहीहरूलाई पनि सबै विषयको एउटा सहज वातावरण सिर्जना गर्न व्यवस्थापन गरिएको यो दृश्य। भने हामी बिस्तारै गाउँपालिका प्रमुखसँगको सामिप्यतातर्फ।
सर, यो पालिकाबाटै सञ्चालित हो
पालिकाबाटै सञ्चालित हो। यो चाहिँ नेपाल भारत कर्पोरेसनद्वारा सहयोगमा आएको एम्बुलेन्स हो।
आएको। सर, यो के किलोमिटर हिसाबले सेवा प्रवाहको शुल्क लिने गर्नुभएको छ कि
यो चाहिँ अरू त्यो केसको सिरियसनेस हेरेर डिपेन्ड हुन्छ। कतिपय ठाउँमा चाहिँ हामीहरूले त्यस्तै विपन्न वर्गकोलाई चाहिँ निःशुल्क पनि उपलब्ध गराइरहेका हुन्छौँ परिस्थिति हेरेर।
परिस्थिति हेरेर? अच्छा, सेवाको भाव पनि सँगै जोडिएको छ।
हजुर,
साथीहरू, यसरी मलाई दृश्यलाई नजिकबाट निहाल्न सहयोग गर्नुहुने यहाँको उपाध्यक्षज्यूको स्वकीय सचिव रहनुभएको थियो। अब भने मेयर साहबसँग गाउँबेसीतर्फ म अगाडि बढ्नेछु।
हाम्रो गाउँपालिका प्रमुख रविन्द्र प्रसाद लिङ्गदेनज्यूको कार्यकक्षमा जाँदैछौँ है।
हस्,
यो चाहिँ हामीहरूको सभा हल हो। यो पनि चस्स हेरिहाल्नु होला, यो पनि किनकि उहाँकै कक्षसँग जोडिएको छ सभा हल।
हजुर।
यहाँ चाहिँ सम्पूर्ण कार्यक्रमहरू यहीँ हुन्छ। हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूको कार्यकक्ष।